नमस्कार सबैजनालाई। आज हामी तपाईहरुलाई एक जीवन उपयोगी जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुन सम्पूर्ण दर्शकहरूमा हाम्रो अनुरोध छ। यदि तपाईहरुले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन अर्थात् घन्टी थिचिदिनुहोला। अब लागौँ आजको जानकारीतर्फ। आजको जानकारी छ हातमा लगाइएको सुनले ल्याउँछ दुर्भाग्य, थाहा पाउनु सुनसँग जोडिएका 13 रोचक कुरा। ज्योतिष शास्त्रका अनुसार प्रत्येक धातुले हामीमाथि प्रभाव पार्ने गर्दछ, किनभने यो सबै सौर्यमण्डलमा रहेको ग्रहको खेल हो। हरेक धातुको एक विशेष ग्रहसँग सम्बन्ध हुन्छ। यी ग्रहले ती धातुलाई आफू अनुसार प्रभावित गर्ने गर्दछ। तामा, चाँदी, सुन वा महँगा रत्न वा हिराले बनेको आभूषण, यी सबै कुराले कि त हामीमा सकारात्मक प्रभाव पार्ने गर्दछ या यसले हामीमाथि नकारात्मक असर पनि पुर्याउने गर्दछ। तर यदि तपाईँ सुन लगाएर आफ्नो जीवन सुखमय बनाउन चाहनुहुन्छ भने पण्डित प्रफुल्ल भट्टका अनुसार थाहा पाउनु सुनका शुभ अशुभ असर र यसको प्रयोग गर्ने तरिकाबारे। हामी तपाईहरुलाई सुनको बारेमा 13वटा रोचक जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। पहिलो नम्बरमा छ, खुट्टामा सुनको बिच्छी वा पाउजु लगाउनु हुँदैन। सुनलाई खुट्टामा लगाउँदा दाम्पत्य जीवनमा समस्या आउन सक्छ र स्वास्थ्य पनि खराब हुन सक्दछ। 2 नम्बरमा केही मानिसहरू सुन घरमा राख्छन्, त्यसकारण यदि तपाईँ सुनलाई दराज वा लकरमा राख्नुहुन्छ भने घरको उत्तर पूर्वमा राख्नुहोस्। सुन रातो वा पहेँलो कपडामा बाँधेर राख्दा शुभ मानिन्छ। सुनसँग केसर पनि राख्नुहोस्। यसले गर्दा घर परिवारमा धन धान्यको समृद्धि हुन्छ। गर्भवती र वृद्धले सुन धारण गर्नबाट बस्नुहोस्। थोरै लगाउन सक्नुहुन्छ, तर धेरै लगाउनुहुन्छ भने यसले समस्या निम्ताउन सक्दछ। सन्तान भइरहेको छैन भने देब्रे हातको साइली औँला अथवा रिङ फिङ्गरमा सुन लगाउनुहोस्। सुनले बिस्तारै आफ्नो असर देखाउँछ र सन्तान योगलाई रोक्ने ग्रहबाट टाढा भगाउँछ। ज्योतिषहरूको अनुसार यो धातुको कारक बृहस्पति भएकाले सुनको वस्तुको दान कुनै ब्राह्मण, पुजारी वा गुरुलाई गर्नुहोस्। कुनै पनि अपरिचित वा अप्रिय व्यक्तिबाट सुन नलिनुहोस्। सुन भेट्टाउनु वा हराउनु पनि अशुभ मानिन्छ। सुनको वस्तु हराउँदा झगडा वा रोग लाग्ने गर्दछ। भेटाएको सुन घरमा राख्दा खर्च बढ्नेछ। दाम्पत्य जीवनलाई खुसी बनाउनको लागि घाँटीमा सुनको सिख्री र चोर औँलामा सुनको औँठी लगाउनुहोस्। जसले फलाम, कोइला वा शनि सम्बन्धी धातुको व्यापार गर्दछन् उनीहरूले सुन लगाउनु हुँदैन। यसले व्यापार नोक्सान हुन्छ। सुन लगाउन आवश्यक छ भने आफ्नो कुण्डली अनुसार ज्योतिषसँग सल्लाह गरेर मात्रै लगाउनुहोला। सुनले ऊर्जा र गर्मी दुवै पैदा गर्दछ। यदि रुगाखोकी वा सास सम्बन्धी रोग छ भने कान्छी औँलामा सुन धारण गर्नुहोस्। सुनको पानी पिउँदा इम्युनिटी पावर बढ्दछ। कम्मरमा सुन लगाउनु हुँदैन, किनभने यसले तपाईको पाचन तन्त्र खराब हुन सक्दछ। साथै पेट सम्बन्धी विभिन्न समस्या उत्पन्न हुन सक्दछ। जसलाई पेट वा मोटोपनको समस्या छ उनीहरूले सुन लगाउनु हुँदैन। जसलाई अत्याधिक रिस उठ्छ त्यस्ता मानिसहरूले पनि सुन लगाउनु राम्रो मानिँदैन। सुन कहिल्यै पनि अपवित्र हुँदैन। शमशान, सुतक वा कुनै प्रकारको अपवित्र भएका व्यक्तिले सुन लगाउँदा वा सुन पानी आफूमाथि छर्किँदा पवित्र हुने गर्दछ। तपाईलाई यो जानकारी कस्तो लाग्यो? यदि जानकारी मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। र अन्त्यमा हाम्रो च्यानललाई तपाईहरूले सब्स्क्राइब गर्नुभएको छैन, पहिलोचोटि हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अर्थात् घन्टी थिचिदिनुहोला।